यहाँबाट 10 मिनट लाग्दो रहेछ हो। अन्त म निलमलाई भिडियो कल गरेर सोधेर त्यहाँबाट एक्ज्याक्ट लानु पऱ्यो नि हो, यत्रो टाढोबाट लगेर फेरि भएन भने। हरू खेल्ने ठाउँ हो होइन, सिकाउने रहेछ हौ यहाँ कि। अन्त तर अब अहिले चाहिँ बन्द छ। यहाँभित्र पस्ने ठाउँ छ होला उताबाट क्या।
বলছি জুতো পর, তাহলে না জুতো পরবে না।
अहिले अब छोरीको छुट्टी भयो भने त्यतिकै त्यतिकै हो, छोरीलाई पनि भेट्नु पऱ्यो त्यहीँबाट। अब यहाँ कलकत्तामा बसुन्जेलसम्म चाहिँ कलकत्ताको चाहिँ हाल्नै पऱ्यो अब होइन, दार्जिलिङको। तर म दार्जिलिङकोमा फोकस गर्छु योपालि, किनभने दार्जिलिङ धेरै पछाडिँदैछ होइन, हामीले नै नगरेर हुँदैन। अनि यो सोसियल मिडिया हुँदा हुँदा किन सुर्ता आइहाल्छ दार्जिलिङ गएको ती। श्री लक्ष्मी नारायण मन्दिर रहेछ यहाँ चाहिँ, Orchid hair and skin studio. यो चाहिँ मेरो मम एन्ड पत्नी। ए Bar and lounge, bar and lounge रहेछ। T junction, T junction, cloud tower, Samilton. यो सामिल्टन भन्ने बाटो हामी हिँड्दैछौँ। Lunch and WAD cafe, pepper chino bar. पहिलाको जस्तो चाहिँ छैन अब, यो कोभिडले गर्दा अलिकति उयो चाहिँ छ हल्कै, ट्राफिक त्यस्तो छैन अहिले। अब तपाईँको नेपाल स्विट्स छ हो, खै हो यो नेपाल स्विट्स, ए नेपाल स्विट्स रहेछ हो। हामीले यहाँबाट मिठाईहरू खान्छ, मिठो छ यहाँको सन्देशहरू सबै, समोसाहरू सबै मिठो छ यहाँको। यहाँबाट 2 मिनट मात्रै छ होइन, राउन्ड अबाउटमै रहेछ त्यहाँ ठ्याक्कै पल्लोपट्टि। त्यहाँबाट त्यो किनेर त्यहाँबाट यताउता घुम्नु जाने, कता हेरौँ आमालाई लिएर हो। रोयल इनफिल्ड यहाँ रहेछ। अब हामी त्यहाँ जान्छ, ए रोयल इनफिल्ड है। अब त्यहाँ गएर स्ट्यान्डहरू सोध्नुपर्छ। यहाँ रहेछ आमा सोरुम हो। अन्त अब हामी काटेर पल्लोपट्टि जान्छ। यहाँ रहेछ हो सोरुम चाहिँ, अब त्यहाँ गएर सोध्नुपर्छ। के पो अरे नाम? उयो अफिस आइपुग्यो हो, अजीलाई देखाउनु ल्याएको। अन्त
Turn left onto Sarat Bose Road.
त्यहाँबाट चाहिँ हामी फेरि ब्याक उयो जान्छ, त्यो बाइक सोरुम। यहाँबाट 17 मिनट लाग्दो रहेछ हिँडेर।
त्यतातिर लाग्छ। अब यहाँ छेउछेउ आयो अच्चाको हो। रहेछ
सेन्ट।
के हो सेन्ट
सेन्ट के लेखेको
कुनै के थियो है। अब हामी ब्याक गएर अब निलमको सामानको लागि यहाँबाट 17 मिनट्स हिँडेर जानुपर्छ। आमाले देख्नु भएन अफिस। अब हामी रोयल इनफिल्ड सोरुम अर्को सोरुम जान्छ है, त्यहाँ हेर्नुपर्छ स्ट्यान्ड छ छैन। अब सिटिजमा चाहिँ दिउँसो त अब यो कलकत्तामा निक्लिन सक्दैन, राति नै हो। फेरि रमाइलो पनि राति नै देख्छ, त्यो सबैलाई थाहा भएकै कुरो हो होइन। त्यो क्या छिटो हिँड्यो भने चाहिँ टाइमिङ मिल्दो रहेछ क्या आमा, नभए चाहिँ अँ। यहाँ चाहिँ कफी सप मजाको रहेछ।
यहाँ देखता है वो गाड़ी लगा हुआ टैक्सी वाला।
Ideal plaza. त्यहाँ परको चोकबाट चाहिँ हामी राइट लाग्नु पर्दो रहेछ हो। ममहरूसित हिँड्दा चाहिँ मलाई अल्छी लाग्छ, सालो ढिलो हिँड्छ। कहाँ छ ऊ? त्यहाँ छोडिएछ। Night trip Calcutta, the yellow straw. यहाँबाट सिधै जानुपर्छ हामी हो। यहाँ चाहिँ रेनो होइन, यहाँ हामी फ्लाइओभर मुनि जाँदैछ। अब यहाँबाट चाहिँ 7 मिनट रहेछ हो। त्यहाँ त्यो पुगेपछि चाहिँ हाम्रो डेस्टिनेसन सक्यो। त्यहाँबाट घुम्नु यिनीहरू फेरि हराएर हराएर के ढिलो हिँडेको। फ्लाइओभरहरू हेर्नुहोस्, हाम्रो सानसानो उतातिर एक दुईवटा ठाउँमा बनायो भने पनि हुन्छ ठुलो बडाहरूले।
Slight right onto Beckbagan Row.
अब अलिकति अगाडिबाट राइट भन्दैछ, उताबाट राइट हो। यिनीहरू दुईजना खै अब हुनु त आमालाई घुमाउनै पर्ने हो, तर अब खै कोही हिँड्नै गाह्रो। तर के गर्नु, आमा हो, हुर्काएकै हो, आमालाई पनि हुर्काउनु पऱ्यो। अब हामीले पनि होइन, कति साथ दिनै पर्छ। आज मस्जिद अँध्यारो भएकोले गर्दाखेरि झुक्केको झुक्केकै अझैसम्म झुक्क्यो, बल्ल बल्ल पायो, त्यो पनि सामान पाएन। अब अटो मलिक भन्ने रहेछ, उयो अटो पार्ट्स अटोमोबाइल भन्ने, त्यहाँ जानुपर्ने रहेछ हो मलिक रोडमा। अब त्यसको लागि अब जानु पर्ला, अब कहिले हुन्छ, सामानै नपाउने यहाँ पनि। मेन रोयल इनफिल्डको उयसमै आउँदा पनि के भन्नु ग्यारेज भनौँ न, रोयल इनफिल्डको सोरुमकै ग्यारेज रहेछ, त्यहाँ पनि छैन। अब हामी मलिक मार्केट अटो पार्ट्समा जानुपर्ने रहेछ, त्यहाँ चाहिँ पाउँछै पाउँछ अरे।
46 बेक बगान गएर आएको हो। अब आमाले घर जाउँ भन्दैछ हो, आमालाई वाक्क वाक्क लाग्यो होला बिचरा, हुनु पनि बुढी छ, अब थाक्छ, अब घर लिएर जानु पऱ्यो। यस्तो ढिलो हिँड्छ अन्त मलाई त गाह्रो हुन्छ नि हौ। अब हामी घरतिर ब्याक गएको हो, यो अघिकै बाटो हामी फर्किँदैछ। यहाँ निसान सोरुम, निसान सोरुम हो। अघि जाँदा खिचेको थिइनँ, अहिले खिच्दैछु हो। फेरि छैन पछाडि पनि अब ए रहेछ रहेछ हो। अब आमाले धेरै कसरत गरेको छ हामीलाई होइन, हुर्काउँदा बढाउँदा यत्रो हुन्जेलसम्म मसितै छ आमा होइन। अब आमाको लागि पनि कसरत त गर्नै पर्छ हामीले, ढिलो हिँड्नुहोस् या छिटो हिँड्नुहोस्। अब त मेरो लाइफै आमा, नानी, वाइफ है, अनि मेरो फ्यामिलीहरूको लागि नै हो। त्यो भएर अब यहाँ चाहिँ बाटो बन्द रहेछ के हो फेरि, ए होइन सोरुम हो, होन्डाको सोरुम रहेछ। यहाँ चाहिँ बिचरा आमा थाक्यो आज चाहिँ। होन्डा सोरुम PGIM अहिले त अलिक पछाडि पछाडि रहेछ, तर पनि बिचरा आमा थाक्छ,
हैरान हैरान
हैरान भएर आमा है। आमा आमा छोरी सासू बुहारी यता कहाँ गयो फेरि यिनीहरू? अझै साउ यता बसिरहेछ, छोरी त्यहाँ, छोरी पर्खिरहेछ त्यहाँ।
अफिस अब त्यहाँ पाएको थियो नि त।
मेरो छोरीलाई भेटेँ। ओ आजकल त अफिसबाट आउँदा पनि कस्तो फुर्ती है मेरो छोरी,
के अरे के अरे अफिसबाट आउँदा
हँ के साह्रो फुर्ती हो मेरो छोरी त। यहाँ हाम्रोमा चाहिँ घुम्दा पनि थाकिसक्यो। दहीपुरी खानु गएको हो, छोरीलाई भेट्यो। अब अजीलाई दहीपुरी खानु मन पऱ्यो अरे त्यो भनेर अब दहीपुरी खानु लगाएर अब हामी दहीपुरी खानु आएको। आमा थाकेर पनि दहीपुरी त्यस्तो मन परेछ आमालाई। अब दहीपुरी खाने
होइन रहेछ है। कति तपाईँ
हामीलाई मन पर्यो है। अच्छा
कलकत्तामा के छ म
आमा तपाईँलाई मन पर्यो? You O general manager मन पर्यो?
अनि
मन पऱ्यो फेरि थप्दैछु।
थप्पी थप्पी दिँदैछ यिनीहरूले, म मात्रै हो नखाने। म चाहिँ अहिले बिरयानी थप्पी थप्पी खाइदिन्छु।
मलाई त मन पऱ्यो यिनीहरूको यो। हामी सिलगढीमा दही बडा खान्थ्यौँ, यहाँ चाहिँ के अरे दही पुच्का मिठो हुँदो रहेछ दही पुच्का।
दही फुचका।
अनि मलाई अब दही भरिहाल ल भन्छ।
के
भन्नु न अन्त।
भने त मैले अघि हालिदिन्छु, अघि भनेर त भरिहालिदिन्छु। मिठो
देख्नुभयो होला मेरो आमा त्यस्तो डरलाग्दो छ, के छिटो गएर दही अलिक ज्यादा हाल ल पनि भनेछ।
हो त, भन्नु त पर्छ त के। अस्ति एकपल्ट होइन यति यति थियो, पहिला खाएको कस्तो भरि भरि।
कति खायो हजुरले?
के अरे
अस्ति क्या हौ,
अस्ति त खायो नि, अस्ति त कति कम्ती कम्ती दियो, पहिला खाएको कति बेसी बेसी भन्दैछ। कहिले खायो पहिला?
त्यसको अगाडि त कहिले खानु पर्ने, आमाले नि दिन्छ। तपाईँ आएको त थिएन।
होइन, तिमीहरूले भन्नु होला नि।
हामीले भनेको डायलग हामीको दिएर है। सुन्नु हुँदैछ आमाले, सपनामै छ आमा। हामीले खाएको कुरा सुनेर हामीलाई दिएछ। त्यस भनेपछि हामीले भनेको कुरामा आमाले हेभी कल्पना गरेर खाइदिएछ पनि है। अच्छा
पहिला त कति बेसी बेसी छक्कै पऱ्यो पहिला चाहिँ।
मैले तिमीहरूलाई भनेको रहेछ, तिमीहरूलाई भनेको रहेछ है, भनेको रहेछ, यहीँबाट खाउ सबजना।
हेर्नुहोस् है पण्डाल कस्तो दामी, यो त हामीले देख्नु पाउँदैन नि घरिघरि त, खिचिदिइहाल्नुपर्छ।
पन्डाल बनाउँदो रहेछ अघि।
यो चाहिँ कपाल रहेछ हो, यो कपाल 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 कपाल, त्यहाँ लेडी केटी
बनाउँदो रहेछ यो त।
डरलाग्दो बनाउँदो रहेछ। आम्मामा,
माता पनि त रहेछ भित्र, सेलाएको छैन रहेछ।
ए रहेछ है,
हजुर, पण्डाल अगाडि।
पन्डाल अगाडि
अहिलेसम्म उयो गरेकै छैन रहेछ, सेलाएकै छैन रहेछ हो। तपाईँहरूलाई राम्रो देखाउनु पाएँ है। कति चाहिँ खर्च गरेको होला, बेतको रहेछ सबै फेरि।
आमा
त्यही त, तपाईँहरूले देख्नुभयो होला है, सबै आमाको फोटोहरू पनि खिच्यो।
दामी बनाउँछ, प्राइज पनि पाउँछ, तर योभन्दा दामी दामी
बुर्ज खलिफाले
अब बुर्ज खलिफाले जित्यो, कति चाहिँ खर्च गरेको होला है।
10 कोडे
आमा उयस पो रहेछ त, परालको, हेर्नुहोस् है परालको,
त्यहाँभित्र हेर्नु न, उयो के मजाको उयो।
परालको रहेछ
उयो चाहिँ के को रहेछ डल्लो डल्लो चाहिँ?
डल्लो डल्लो चाहिँ के को
पराल। अन्त यो डल्लो डल्लो चाहिँ स्टोन जस्तो रहेछ, के हो कुनि, मार्बलहरू जस्तो हो। त्यो पछाडि माथिको चाहिँ कपालहरू चाहिँ बेतको रहेछ,
बेत होइन, यही हो पराले।
पराललाई बाहिरबाट केही गद्दाहरूले गरेको हो कि, दामी रहेछ।
तर त्यसलाई चाहिँ कालो रङ लगाएको झन् स्पेसल हुन्छ।
अब हामीलाई चाहिँ अचम्मै लाग्यो हो, के भन्नु अब, त्यो भएर खिचेको खिचेकै गर्दैछु।